अब यही खाउँ त होइन। लु आजको हाम्रो खाना काम छोडेदेखिको बिहानको खाना यस्तै छ हाम्रो चाहिँ। तपाईँहरूको के कस्तो छ भन्नुहोस् होला।
चाउचाउ कुन लाने?
चाउचाउ कुन लगाउँ हेर्नु।
हेरेर लिएर आऊ।
आजको खाना
के
ए भात भात है भात हजुरहरू। ए यस्तो यस्तो छ कोरिया भन्छन् काम छोडेको पछि त यस्तो बिजोग पो हुँदो रहेछ त है। खाना खान पाइँदैन है बिहान, बेलुका चाहिँ आफै बनाउने खाने हो। बिहानको खाना चाहिँ बिजोग छ है। कहाँ कहाँ पुग्नुपर्छ काम खोज्नलाई, साह्रै गाह्रो हो नि हौ। जे होस् भात चाहिँ राम्रो छ, यो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ होइन। नेपालमा कोरिया कोरिया भन्नु बल्ल बल्ल छिर्यो, अब बल्ल बल्ल छिरेपछि फेरि कोरियामा झन् गाह्रो छ है। काम पनि राम्रो थिएन, बेसी केही काम थिएन हाम्रो त झन्, त्यही भएर छोडेको। छोडेर खोज्दाखेरि पनि भेटिँदैन, खासै भेटिँदैन, भेटेको पनि छैन अहिलेसम्म। अनि खोज्ने क्रममा बिहानको खाना चाहिँ यस्तो छ हजुर हाम्रो चाहिँ। के गर्नु हजुर, साह्रै दुःख पाइयो हौ कोरियामा आएर। खाना खानु पनि पाइँदैन, बिजोग पो छ त, सुत्न पाइँदैन। अब एउटा कोठामै अब 15-20 जना सुताउँछ, सुत्नै पऱ्यो। जबरजस्ती सुत्दा पनि निन्द्रा लाग्दैन है। 2-3 घन्टा सुतेर अब बिताउनै छ, पढाउनै पऱ्यो। त्यति भए पनि यस्तै छ हजुर कोरियाको हाम्रो बसोबास यहाँको अहिलेसम्मको यस्तै यस्तै छ। ओ मेरो पार्टनर
के गर्नु हौ?
म घरमै छु।
हाम्रो केटाहरूको
रुन मात्रै सकेको छैन काम नभेट्दा, खाना खान नपाउँदा साह्रै बिजोग छ नि हौ हजुर।
बिजोग छ,
के गर्नु, यस्तै पो छ त हौ गोर्खेहरूको कोरियाको जनजीवन यस्तै यस्तै छ अहिले।
काम खोज्नु बिजोग रहेछ।
धेरै मुस्किल छ काम भेट्नुलाई,
भेटिन्छ होला।
भेटिन्छ भेटिन्छ।
काम नभेट्दा बाहिर कहाँ छ खाना खोजी खोजी खानुपर्छ, त्यो पनि हतपत भेटिँदैन, मिठो लाग्दैन।
ए बुढोले अस्ति 35,000 पारिहाल्यो चारको।
कति चाउचाउ भात खाने, कति के गर्नु हजुर, गाह्रो छ हौ, गाह्रो छ।
खासरी के भयो तिम्रो?
भात नखाएर 10,000 बारीलाई फेरि मङ्गलबार गाडी गरी
यो चाहिँ भिजे जस्तो छ रे,
दिनु पऱ्यो। मङ्गललाई भाडा आफै लाएर आउनु पर्ने होइन।
के गर्नु हजुर, खाना चम्ची पाउँदैनन्, यसरी खानुपर्छ है।
अनि 12,000 अनि कपडा फोहोर न फोहोर रहेछ। अनि एक सुट किनिदिएँ, जुत्ता किनिदिएँ 3,000को। ए जुत्ता र कपडा गरी 3,000को किनिदिएँ। अनि 12 3 15,000 भयो। अनि केटाहरू तल थुप्रो हेर्ने आएको थियो, भीम दाईहरू दिपेशहरू सबै थियो। अनि यसो खाजासाजा किन्दाखेरि 1000 5-7 1000।
न त्यत्रो लुगाहरू झन् जहिले थोरै लुगा लगाए हुन्छ माछाहरू।
अनि नयाँ लुगा किनिदिएँ नि एक सुट, एउटा सुट किनिदिएँ, एउटा भेस्ट किनिदिएँ। अनि त्यस पछाडि एउटा एक जोड जुत्ता किनिदिएँ गोलिस्टरको 1000।
अनि अस्ति केटा लुगाहरू लगेको छ त।
कालो न कालो हाफ प्यान्ट, कालो न सुरुवाल, कालो न कालो थियो, जुत्ता हिलो हिलो थियो। अनि जुत्ता पनि अनि सबै हिलो हिलो। अनि एक सौ किनिदिएँ नि।
फटा मुलाहरू।
औषधि 4,000को।
अब जाँड खाँदै खान अरे, अब जाँड खाँदै खान अरे।
खान्छ नि, एक छोडे जस्तो गर्छ नि।
मोज गर्ने रमाइलो गर्ने त नेपालमै छ हौ, के गर्नु गाह्रो छ यार बाहिर।
लुगा फेरि माथि निकोहरू माथि कुद्ने होला।
हो नि त, के गर्छ थाहा हुन्छ छोरी यता आऊ।
बेहुला छैन, के गर्नु? भाइ तिम्रो भात बिहान भात
दैनिक आएर।
को?
अर्को प्लेट सकेर फेरि अर्को थाल्यो, के गर्नु अब खानै पर्यो, भोक लाग्यो। चाउचाउसँग भात नेपालमा रहरले खान्छन्, हामी करले खान्छौँ यहाँ बाहिर देशमा के
बुढाहरू काम छैन के हो?
यति नखाए मरिन्छ फेरि, भकभके के हिँड्नु। भात त एकैचोटि 24 घन्टामा यहाँ अब यस्तै खानुपर्छ। आजलाई यति नै है त हजुरहरू।